नेकपा एमाले भित्र पूर्व भिआइपीहरूको उपचार खर्च फिर्ता गर्ने निर्णयबारे विवाद चुलिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारले न्यायपालिका र व्यवस्थापिकालाई आफ्नो प्रभावमा राख्न खोजेको आरोप लगाएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा अडान लिँदै नेतृत्वको कमजोरीका कारण वर्तमान राजनैतिक अवस्था सिर्जना भएको बताएका छन्। नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले केपी शर्मा ओलीलाई एमाले अध्यक्ष पदबाट सम्मानपूर्वक बिदा लिन आग्रह गरेकी छन्। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 68% र वित्तीय प्रगति 58% पुगेको छ। नेपाल पत्रकार महासंघ लगायत संचार सम्बद्ध संगठनहरूले राज्यका नीतिका कारण प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्र संकटमा परेको बताएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। नेकपा एमाले भित्र पूर्व भिआइपीहरूको उपचार खर्च फिर्ता गर्ने निर्णयबारे विवाद चुलिएको छ। उपाध्यक्ष गोकर्ण विष्टले सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रश्न उठाउँदै पार्टी कोषबाट राज्य कोषमा रकम फिर्ता गर्नुको आधार र प्रक्रियाबारे जवाफ मागेका छन्। विष्टले कानून विपरीत खर्च भएको भए पहिले किन गरिएको हो र अहिले पार्टीको कोषबाट किन तिर्नु परेको हो भन्ने प्रश्न उठाएका छन्। तर ओलीले तत्काल कुनै जवाफ नदिएको बताइएको छ। राष्ट्र बैंक स्रोत अनुसार पूर्व भिआइपीहरूको उपचार खर्च बापत झण्डै 3 करोड 67 लाख रुपियाँ फिर्ता भएको छ, जसमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र केपी शर्मा ओली स्वयंको उपचार खर्च समावेश छ। यसबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेपछि यो प्रक्रिया अघि बढेको भनिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीका विचारहरूको समयानुकूल थप विस्तार गरी प्रयोग गर्नु आवश्यक रहेको बताएकी छन्। उनले मदन भण्डारीका विचारहरूको गम्भीर अध्ययन, व्यापक बहस र समयानुकूल विकास गर्ने जिम्मेवारी युवाहरूको काँधमा आएको उल्लेख गरेकी हुन्। विद्यादेवी भण्डारीले युवाहरूलाई सूचना तथा संचार प्रविधिको तीव्र विकास भएकाले आधुनिक प्रविधिको अधिकतम उपयोग गर्न सुझाव दिएकी छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारले न्यायपालिका र व्यवस्थापिकालाई आफ्नो प्रभावमा राख्न खोजेको आरोप लगाएका छन्। विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै उनले विगतमा पनि शक्तिशाली सरकारहरूले संवैधानिक निकायमाथि हस्तक्षेप गर्न खोजेको स्मरण गराउँदै अहिले पनि त्यस्तै प्रयास भइरहेको बताएका छन्। उनले नेपालमा न्यायपालिका, संचार माध्यम र लोकतान्त्रिक संस्थाहरू यस्ता प्रयास रोक्न सक्षम रहेको विश्वास व्यक्त गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी पुनर्गठनको पक्षमा अडान लिँदै नेतृत्वको कमजोरीका कारण वर्तमान राजनैतिक अवस्था सिर्जना भएको बताएका छन्। एमाले सचिवालय बैठकमा उनले 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउनु गल्ती भएको भन्दै पुरानै व्यवस्था कायम गरेर पुनर्गठनमा जानुपर्ने प्रस्ताव राखेका छन्। उनले भदौ 23 को घटनापछि तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने थियो भन्दै नेतृत्वको निर्णयप्रति आलोचना समेत गरेका छन्। नेपाली कंग्रेसको सुनसरी लौकहीमा सम्पन्न दुई दिने प्रदेश स्तरीय परामर्श कार्यशालाले 28 बुँदे कोशी संकल्प जारी गरेको छ। कोशी संकल्पमा प्रदेशको पहिचान, संस्कृति, भाषा, कृषि, पर्यटन र प्राकृतिक स्रोत संरक्षणमा दृढ रहने प्रतिबद्धता समावेश छ। संकल्प पत्रले स्थानीय सरकारलाई सेवा प्रवाहमा जिम्मेवार बनाउँदै वित्तीय अनुशासन, योजना बैंक र सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्रले पहिलो पटक जुरी प्राइज जित्नु ऐतिहासिक भएको बताएकी छन्। अविनाश विक्रम शाह निर्देशित इलिफेन्ट इन the फगले अनसर्टेन रिगार्ड विधामा सम्मान पाएको छ। डंगोलले काठमाडौँमा पहिलो पटक काठमाडौँ फिल्म फेस्टिभल आयोजना गर्ने तयारी रहेको जानकारी दिँदै फ्रान्सका मेयरलाई निमन्त्रणा दिएको पनि बताएकी छन्। नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्यले केपी शर्मा ओलीलाई एमाले अध्यक्ष पदबाट सम्मानपूर्वक बिदा लिन आग्रह गरेकी छन्। फेसबुक मार्फत उनले ओलीको दम्भ र गुटगत सोचका कारण पार्टी कमजोर बनेको आरोप लगाउँदै युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएकी हुन्। शाक्यले एमाले कुनै व्यक्तिको पेवा नभई कार्यकर्ताको त्याग र संघर्षबाट बनेको पार्टी भएकाले सामूहिकता र इमान्दारिताका आधारमा अघि बढ्नुपर्ने धारणा व्यक्त गरेकी छन्। नेपाली कंग्रेसका नेता केदार कार्कीले पार्टीभित्र त्रास र दबावको राजनैतिक बन्द गर्न नेपाली कंग्रेस नेतृत्वलाई सुझाव दिएका छन्। उनले फेसबुक मार्फत आस्था र विश्वासबाट पार्टी चल्नुपर्ने भन्दै असहमतिलाई संवाद मार्फत समाधान गर्न आग्रह गरेका छन्। कार्कीले जिम्मेवार निकायको दम्भ र पदको लोभले पार्टी पद्धति कमजोर भएको टिप्पणी गर्दै कार्यकर्तालाई धम्की दिने र साइलेन्ट निलम्बन गर्ने प्रवृत्ति लोकतान्त्रिक मूल्य विपरीत भएको बताएका छन्। बीपी राजमार्ग अन्तर्गत 400 बेसीको चुनौतीपूर्ण खण्डमा नयाँ ट्र्याक आगामी 10 दिनभित्र सञ्चालनमा आउने भएको छ। हाल सवारी डाइभर्सनबाट सञ्चालन भइरहेका छन् भने मुख्य ट्र्याकको फाउन्डेसन तयार भइसकेको र केही पर्खाल निर्माण मात्र बाँकी रहेको भनिएको छ। करिब 100 कामदार खटिएर निर्माण तीव्र पारिएको छ भने असार 15 भित्र सडक पूर्ण रूपमा व्यवस्थित रूपमा सञ्चालनमा ल्याइने लक्ष्य राखिएको छ। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 68% र वित्तीय प्रगति 58% पुगेको छ। आयोजनाका प्रमुख राजेश पौडेलका अनुसार आगामी सेप्टेम्बरसम्म सुरुङ मार्ग सञ्चालनमा ल्याउने लक्ष्यसहित काम तीव्र पारिएको छ। सुरुमा कानूनी र प्राविधिक समस्या आए पनि अहिले समाधानको चरणमा रहेको भनिएको छ। सुरुङ मार्ग सञ्चालनपछि बाहिरी जोखिमयुक्त क्षेत्रमा भिर संरक्षण र सुरक्षा व्यवस्थाका काम पनि गरिनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुर कमला खण्डको 86.83 किलोमिटर सडक विस्तार तथा स्तरोन्नति आयोजना 6 वर्षदेखि अधुरो छ। निर्माण कम्पनीको सुस्त कार्यशैली, वित्तीय समस्या, कोरोना महामारी र अन्य कारणले आयोजना 68% मात्रै सम्पन्न भएको छ। ढिलाइले राज्यलाई 3 अर्ब रुपियाँ भन्दा बढी आर्थिक भार थपिएको छ र स्थानीय बासिन्दाले धुलो, हिलो र जामले सास्ती भोगिरहेका छन्। नेपाल पत्रकार महासंघ लगायत संचार सम्बद्ध संगठनहरूले राज्यका नीतिका कारण प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्र संकटमा परेको बताएका छन्। काठमाडौँ शाखाको वार्षिक साधारण सभामा वक्ताहरूले सरकारले G2G विज्ञापन नीति मार्फत निजी संचार माध्यम कमजोर बनाउन खोजेको आरोप लगाएका छन्। किशोर नेपाल, उमित प्रसाद बागचन्द र शिव लम्सालले सामाजिक सञ्जाल र मूलधार पत्रकारितालाई अलग रूपमा बुझ्नुपर्ने, सरकारी नीति विरुद्ध आन्दोलन चर्काइने तथा पत्रकारिता क्षेत्र बचाउन सबै एकजुट हुनुपर्ने बताएका छन्। नारायणहिटी दरबार संग्रहालयका कार्यकारी निर्देशक डाक्टर सुरेश श्रेष्ठले नारायणहिटी दरबार संग्रहालयको प्रभावकारी व्यवस्थापनको लागि स्पष्ट राष्ट्रिय नीति आवश्यक रहेको बताएका छन्। उनले संग्रहालयको आधुनिकीकरण, विद्युतीय अभिलेखीकरण, अडियो गाइड प्रणाली र ऐतिहासिक वस्तुहरूको संरक्षणको काम अघि बढिरहेको जानकारी दिएका छन्। साथै दरबारका थप कक्ष क्रमिक रूपमा सर्वसाधारणको लागि खुला गर्ने तयारी भइरहेको र संग्रहालयलाई अध्ययन तथा शिक्षाको केन्द्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी आप्रवासन नीतिमा कडाई गर्दै ग्रीन कार्ड प्रक्रियालाई थप कठिन बनाएको छ भने देश निकालाका विरुद्ध छिटो टुंग्याउन 80 भन्दा बढी नयाँ अध्यागमन न्यायाधीश नियुक्त गरेको छ। नयाँ नीति अनुसार अधिकांश गैर आप्रवासीहरूले अब अमेरिका भित्रैबाट ग्रीन कार्ड आवेदन दिन नपाउने भएका छन्। यता सीमा सुरक्षा र आप्रवासन सम्बन्धी ट्रम्पको प्रमुख विधेयक भने रिपब्लिकन पार्टीभित्रै विवादका कारण सिनेटमा संकटमा परेको छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी विदेश मन्त्री मार्को रुबियो बीचको भेटवार्ताबारे भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरले जानकारी सार्वजनिक गरेका छन्। भेटमा सुरक्षा, व्यापार र प्रविधि क्षेत्रमा भारत अमेरिका सहकार्य सुदृढ गर्ने विषयमा छलफल भएको बताइएको छ। रुबियोले ट्रम्पका तर्फबाट मोदीलाई व्हाइट हाउस भ्रमणको निमन्त्रणा दिएको पनि उल्लेख गरिएको छ।
र यो ठाउँमा आउने कुराले पार्टीको एउटा गौरवशाली इतिहाससँग जोडिने कुराको स्मरण पनि गराउँछ, त्यसले प्रेरणा पनि दिन्छ र सँगसँगै यहाँबाट एउटा प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्ने छ कि भाद्र 24 गते नेपालमा जुन वितण्डा भयो त्यो वितण्डाको हिसाब किताब हुन अझै बाँकी छ। भाद्र 23 गते एउटा अप्रिय घटना भयो, त्यो घटनामा राज्यको धेरै ठुलो दोष थियो र त्यही भएर त्योमाथि अनुसन्धान भएको छ। अनुसन्धान उप कारवाहीका प्रक्रिया अगाडि बढेका छन् र नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि यो विषयका सन्दर्भमा साथ र समर्थनले आफ्नो प्रकट गरेको छ। तर 24 गतेको सन्दर्भमा भने कोइराला निवासदेखि चाक्सीबारीसम्म, सिंहदरबारदेखि राष्ट्रपतिको भवनसम्म भएको यो ठुलो क्षति र ठुलो त्यो सँगसँगै थुप्रै त्यो दिन पनि थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। यसको बारेमा चाहिँ सबैले मौनता साधेको जस्तो भएको छ। हामीले नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन लगत्तै पछिको बैठकमा, पहिलो बैठकमा र लगातार त्यसपछि दोहोऱ्याइरहेका छौँ र आज फेरि यहाँबाट पनि दोहोऱ्याउन चाहन्छु र सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कटघरामा आउनुपर्छ।